समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा स्वागत छ। म कुलचन्द्र विष्ट। एमसीसी पास गर्न संयुक्त सदनमै तामा तुलसी छोएर अमेरिका रिजाउन संकल्प प्रस्ताव पास गरेका नेपाली सांसदलाई अहिले ट्रम्पले लोप्पा खुवाइदिएका छन्। एमसीसी परियोजना काङ्ग्रेसको एक सूत्रीय एजेन्डा भन्दा सुरुमा कम्युनिस्टहरू विपक्षमा थिए, तर सत्ताको चास्नीको स्वादमा ओली र प्रचण्डलाई आलो पालो रिङ्ग्याएर देउवाले औँला चोबाई छाडे। काङ्ग्रेसको अहिलेसम्मकै ठुलो उपलब्धिमा ट्रम्पको एक निर्णयले चिसो पानी खन्याइदियो। अब अलपत्र एमसीसीले काङ्ग्रेसमाथि उठेको प्रश्नको सामना कसरी गर्ला? निरन्तर रूपमा केही वर्ष नेपालमा एमसीसी आए अमेरिकन सेनाले बुट बजार्ने भाष्यले व्यापकता पायो। काङ्ग्रेसको सरकारमा एमसीसी पास गराउने ठेक्का देउवाले गगनलाई दिए। अमेरिकाको प्यारो र देउवाको अप्ठ्यारो फुकाउन गगनले भने, अमेरिकी सेनाले बुट बजार्यो भने मलाई चार पाटा मोडेर थानकोट कटाए हुन्छ, म तयार छु। यति बेला आएर गगनको संकल्प पुरा भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नरहे बाँस नबजे बाँसुरीको शैलीमा एमसीसीको अनुदान नै रोकिदिएपछि सेना आउने र गगनले चार भन्ज्याङ कट्नुपर्ने दुवै कुरा टरेको छ। सुरुमा हेरौँ यो रिपोर्ट। पहिलो नम्बरमा एमसीसीका धुरन्धर वकालतकर्ता, काङ्ग्रेसका सङ्कटमोचन बाहुबली युवा नेता गगन थापाको यो दिव्यवाणी सुनौ, जो अमेरिकासँग मागेको झोली देखाएर चीन र भारतसँग बार्गेनिङ गर्न चर्को स्वरमा नेपाली उक्साइरहेछन्, अर्थात् मगन्ते शैलीमा मागेर देश चलाउनुपर्छ भनेर गला फुलाइरहेछन्। यो 2 वर्ष अगाडिको अपिल हो।
यो पारित गरौँ, एमसीसीसँग 60 अरब लियौँ, अब चीन जाउँ, चीनलाई गएर भनौँ अमेरिकाले 60 अरब दियो, बीआरआई अन्तर्गत 70 अरब दियो भनेर भनौँ। अनि भारत जाउँ, भारतलाई गएर भनौँ उसले 60 दियो, 70 दियो, हामीलाई 80 दियो भनेर भनौँ। सबैको ल्याउँ, सँगै बसौँ, छलफल गरौँ, काम गरौँ।
अब दोस्रो नम्बरमा एमसीसीमा चित्र र चरित्र उदाङ्गो हुने गरी विरोध र समर्थन गरेर अन्तिममा पास गर्न मौन समर्थन गर्ने केपी शर्मा ओलीको यो भनाइ पनि सुन्नुहोस्, जो अहिले देशको प्रधानमन्त्री छन्।
जे त्यसमा प्रबन्ध छ त्यो प्रबन्ध पढेर त्यो प्रबन्धमा ठिक बेठिक यहाँ यहाँ छ भनेर भन्नु चाहिँ एउटा कुरा हो। लहै लहैमा लौ अमेरिकी सेना आउने भयो, कहाँ पढ्छन् के पढ्छन्, अचम्म लाग्छ मलाई। एमसीसीको तर्फबाट उनीहरूले स्पष्ट पारिसके कि यसको सम्झौतासँग कुनै अर्थ छैन। व्याख्यात्मक घोषणा नेपाली जनतालाई झुक्क्याउने, अल्मल्याउने, धोका दिने एउटा ठगी धन्दा हो, त्योभन्दा माथि केही पनि होइन यो व्याख्यात्मक घोषणा।
तेस्रोमा आफूलाई एमसीसीको बोलक्कड एजेन्ट करार गर्न पाउँदा गदगद हुने यो झुन्डको बोली पनि सुन्नुहोस्, जो होमा हो मिलाएर आफैलाई एमसीसीवादी भनेर गर्व गरिरहेका छन्।
उहाँ पनि एमसीसीको भोकल समर्थक हो, म पनि हो। तपाईँले त चारपल्ट मुन्डे नै खुवाइरहनु भएको थियो होइन?
हो,
मैले यो सन्दर्भमा किन भनेको भने, मैले त्यो किन भनेको भने होइन, मैले किन भनेको भने हामी उत्तेजनामा छैनौँ।
व्याख्यात्मक घोषणा सम्झेको मैले। र
हामीलाई यङ लिडर भन्लान् होइन, मलाई भन्दा ज्यादा तपाईँहरूलाई भन्छन्। यङ लिडर भने पनि हामी बुझेका छौँ क्या, एमसीसी किन चाहिन्छ, बीआरआई किन चाहिन्छ, इन्डियन एक्जिम ब्याङ्कको पैसा हामी किन लिन्छौँ, होइन, के शर्तमा लिन्छौँ, त्यो हामीलाई थाहा छ नि।
र अन्तिममा यी सबैको उज्यालो अनुहारमा कालो पोत्ने गरी दाना पानी पठाउने मालिकको बोली सुन्नुहोस्, जसले एमसीसी नै स्वाहा पारेर 39 मिलियन डलर दुरुपयोग भएको भन्दै फ्रड अर्थात् ठगी भनेका छन्। एमसीसीमा स्वर मचाउने र दाँत गाड्नेहरूले मम भन्नु आगे जनताको मर्जी।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal. $1.5 million for voter confidence. We want to give them confidence.
अब एमसीसी मार्फत डलरको खोलो बगाएर देशमा कायापलट हुन्छ भन्ने युवा गगन र बुढा देउवाहरू सडक र सार्वजनिक कार्यक्रममा देखिँदा लाजले मास्क लगाएर हिँड्छन् कि खाली मुख बोकेर हिँड्छन्? बाटोमा भेट्नेले ख्याल गर्नुहोला। एमसीसीमा बमन्डर भएपछि व्याख्यात्मक टिप्पणी सहितको तुरुप फालेर एमसीसी पासका लागि मध्यमार्गी बाटो निकाल्ने यिनै गगन थापा हुन्। अहिले गगन देउवा सहितका काङ्ग्रेसीहरूको पातलो लाज छोप्ने लगौटी नै च्यातिने गरी ट्रम्पले एमसिसीको अनुदान नै कोल्याप्स पारिदिएका छन्। ट्रम्पले एक चुट्की बजाउँदा नागरिकको विरोधका बावजुद बानेश्वरको सडकमा जनताको टाउको फुटाएर 2078 फागुन 15मा नेताले भित्राएको एमसिसी स्वाहा भएको छ। एमसिसीले फागुन 2 गते इमेल पठाएर सबै प्रकारका भुक्तानी रोकेको जानकारी दिएको छ। एमसिसीले सधैँ बवन्डर। नम्बर 1, नेपालमा एमसिसी आए अमेरिकन सेनाले बुट बजार्ने भाष्यले सधैँ यो विवादको केन्द्रभागमा रह्यो। नम्बर 2, नेपालका बहुमूल्य खनिज पदार्थ युरेनियम निकालेर लाने हल्लाको हौवा पिटियो। नम्बर 3, विप्लव सहितका माओवादीले सधैँ एमसिसीका नाममा रोटी सेकेर सडकमा विरोध गरिरहे। संसदमा एमसिसी पास गर्दा प्रचण्डको माओवादीभित्र पनि ठुलै भुइँचालो आयो। एमसिसीका कारण पार्टी फुट नजिक पुगेको चर्चा भयो। नम्बर 4, एमालेको संसदको हुइपलाई नै फ्लोर क्रस गर्दै सदनमा गगनसँग भिडेका भीम रावल एमालेको राजनीतिबाट एमसिसी रोकिनु अगाडि नै बाइकटमा परे। उनको राजनीतिक भविष्य अहिले एमसिसी जस्तै अन्यलमा छ। नम्बर 5, 2079 भदौ 24मा सम्झौता भएको एमसिसी 2078 फागुन 15मा नेपालको संसदबाट अनुमोदन भयो। सम्झौता भएको 6 वर्षपछि 13 भदौ 2080बाट एमसिसी परियोजना कार्यान्वयनमा गयो। जति बेला यो सम्झौता भएको थियो त्यसपछि कार्यान्वयन भएको भए अहिले ट्रम्प शासनमा आउनु अघि नै काम फत्ते भइसक्थ्यो। नम्बर 6, अहिले ट्रम्पले एमसिसी रोक्का गरेर ठगको संज्ञा दिएपछि हिजो परियोजना सुनिश्चितताका लागि सदनबाट पारित गर्न लगाएर अहिले मनमौजी ढङ्गले रद्द गर्दा दुई तिहाईको सरकार र दुवै सदनले अमेरिकामाथि प्रश्न गर्ने हैसियत राख्लान्। नम्बर 7, एमसिसीको अनुदान गयो भन्दा पनि नेपालले गरेको लगानी बालुवामा पानी हुने अवस्था आयो भन्ने अर्को चिन्ताको विषय हो। भोलि विदेशी दात्री निकायले दिएको अनुदान सुरु गरेर यसरी नै हात झिक्दै जाने अवस्था आउने हो भने देशले त्यसको भार थेग्ने हैसियत राख्ला, यो अर्को चिन्ताको विषय हो। नम्बर 8, एमसिसी परियोजना नेपालका लागि विकासभन्दा बढी अमेरिकाको चाकडी गर्ने केही स्वार्थ समूहको राजनीतिक दुनो सोझ्याउने र चीन चिड्याउने हतियारका रूपमा प्रस्तुत थियो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी परियोजनामा अमेरिकी सरकारले कुल 55 करोड अमेरिकी डलर अनुदान र 19.7 करोड डलर नेपाल सरकारले लगानी गर्ने सहमति छ। एमसिसीमा विद्युत प्रसारण लाइन निर्माणका लागि 58.24 अर्ब रुपियाँ र सडक सुधारका लागि 5.49 करोड डलर खर्च गर्ने गरी काम भइरहेको थियो। यी सबै आयोजना मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसिए नेपालले अगाडि बढाइरहेको अवस्थामा एकाएक ट्रम्पले अनुदान रोक्का गरेपछि खैला बैला मचिएको छ। नागरिकको टाउको फुटाएर संसदमा हुलिएको एमसिसी ट्रम्पले रातो मसी चोप्ता सकिने भए काङ्ग्रेसी सबै खोलो पहिरो नै लागेर ज्यान फालेर किन पास गराउन उद्धत थिए भन्ने अर्को गौण विषय हो। हिजो सुरुवालको इन्जार कसेर एमसिसी पास गराउन लाग्ने देउवा गगनहरू आज मौन व्रतमा छन्। एमसिसी ठिक थियो वा बेठिक थियो भन्ने बहसभन्दा पनि देशमा भित्रिएको विकास कटौती भएर फर्कनु सुखद सङ्केत होइन। एमसिसी जनताले नचाहँदा नचाहँदै टाउको फुटाएर किन उलियो अनि अहिले थोर बहुत विकासको काम हुँदै गर्दा किन रोकियो? यो विषयमा अमेरिकाको मतियार भएको काङ्ग्रेसले जवाब दिनुपर्छ कि पर्दैन? सार्वभौम नेपालको दुवै संसद अमेरिकाका लागि खेलाउन हो, जसको महत्त्व र मूल्य ट्रम्पको मोटो कलमका अगाडि फिका साबित भएको छ। नेपालको लगानी एमसिसी परियोजनाका नाममा खर्च भएको छ। अब 90 दिनसम्म स्थगित गरिएको परियोजना पुनः सुचारू नभए अहिले अलपत्र अवस्थामा छोडिएका विकासे काम के हुन्छ? एमसिसी गयो, युएसएआइडी गयो भनेर काखी बजाउने मात्र होइन, देशको विकास सँगसँगै बढाइरहेको परिदृश्य पनि बुझ्न जरुरी छ। पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिमा भुइँचालो ल्याउने गरी सङ्केत गरेको प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। अहिलेलाई ब्रेक। नेपालीमा उखान छ नि दर्शकवृन्द, आफ्नो थैली बलियो राख्नु, अरूलाई चोर दोष नलगाउनु। नेपालका दल र नेताहरूले यो कुरा बुझेको भए सायद पूर्व राजा ज्ञानेन्द्र शाहले आ गर्न साथ तर्सिनु पर्ने अवस्था आउने थिएन होला। न त नागार्जुनबाट लखेटेर अन्तै पठाउनु पर्ला भन्न पर्थ्यो, न त हामीले दिएको स्वतन्त्रता बढी भयो जस्तो छ भन्दै धम्क्याउनै पर्थ्यो। आखिर यो राजतन्त्रभन्दा उन्नत प्रजातन्त्र, त्योभन्दा उन्नत लोकतन्त्र र त्योभन्दा पनि उन्नत गणतन्त्र हो। अनि यी तिनै शक्ति हुन् जसले नयाँ नेपालको सपना देखाए र हजारौंलाई बलिदानीका लागि तयार पारे। अर्थात् आशा भरोसा गरेको शक्ति उनीहरू नै हुन्, उनीहरूकै दाबी मान्दा। त्यसो भए ज्ञानेन्द्रले ठूलो सास फेर्दा किन तर्सिनु? किन मसानघाटको नली फुकेर राजतन्त्र फर्किँदैन भन्ने अनि त्यसैसँग तर्सिने? आखिर त्यस्तो खराब काम नलाग्ने प्रतिगमन नै हो भने नागरिक किन उतैतिर जान्छन् भन्ने डर प्रश्न आफैमा गर्नुपर्ने हो। के ज्ञानेन्द्रको गर्जनसँग नै नेता डराउन थालेका हुन्? हेरौँ यो रिपोर्ट।
नयाँ नेपालमा घर घरै राजाको बिकबिकी भएको भन्दै नेता र उनीहरूका झोले प्रहारमा परिरहेका बेला पूर्व राजा ज्ञानेन्द्र शाहले फायर खोलेका छन्। कहिले नागरिक अभिनन्दन त कहिले दशैंको टीका लगाएको दृश्यले नवराजाहरूको मनमा ढ्याङ्ग्रो ठोकेका उनले प्रजातन्त्र दिवसकै अवसर पारेर अर्को प्रहार गरेका छन्। स्लो मोसनमा बोलेर घुमाउरो पारामा दल र नेताको ढुकढुकी छाम्ने बेला आयो भने जसरी प्रस्तुत भएका उनले आफ्नै भारले ढल्न लागेको आरोप खेपिरहेको गणतन्त्रमाथि नै तुफान ल्याइदिएका छन्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा एक भिडियो मन्तव्य जारी गर्दै उनले वर्तमान अवस्थाप्रति चरम असन्तुष्टि प्रकट गरेका छन्। राष्ट्र जोगाउने र राष्ट्रिय एकता कायम राख्ने हो भने आफूहरूलाई साथ दिन सबै देशवासीलाई अपिल समेत गरेका उनले राष्ट्रको हितका लागि आफूले गरेको त्यागलाई कमजोरी नसम्झन चुनौती दिएका छन्। राष्ट्रको हितमा हामीले उदारता राख्दै आयौं। हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौं। त्यागले कसैको कद सानो हुने होइन, त्यस्तो भावलाई कसैले पनि कमजोरी ठान्नु हुँदैन, पूर्व राजाले भनेका छन्। जसले अहिले राजावादीमा हौसला र गणतन्त्रवादीमा खैला बैला मचिएको छ। हिजो उनले जेल हालेका नेताको लहलहमा लागेर उनलाई फाल्न गलत भएन भन्दै सोच्ने जमात बढ्न थालेको परिप्रेक्ष्यमा उनले गणतन्त्र रूपी तलाउमा ढुङ्गा फालिदिएका छन्। अहिले देशको इतिहास मेटिँदै गएको र नेपालका होनहार जनशक्ति देशबाट बाहिरिँदै गएको प्रति गुनासो गर्दै उनले निषेधको दृष्टिकोण राख्ने राजनीतिले प्रजातन्त्रलाई बलियो नबनाउने भन्न भएका छन्। यसले राजाको मुद्दा बोकेर यही व्यवस्थामा चुनाव लडिरहेकाहरूका लागि हौसला बढाइदिएको छ, जहाँ यसैलाई भजाएर आफ्नो दुनो सोझ्याइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले त जो जहाँ छ त्यतै स्थानमा रहनका लागि साथै सबै तयारी अवस्थामा रहन अनुरोध गर्छौं भनेका छन्। यो सन्देश सबैमा पुर्याउन अपिल गरेका उनले प्रजातन्त्र दिवसको उपलक्ष्यमा शुभ सन्देश प्राप्त भएको उल्लेख गरेका छन्। अझ रोचक त के छ भने दर्शकवृन्द, यिनले गाडी हाँकेर मधेस पुगुन् कि नाइट क्लबमा गएर कम्मर मर्काउन् या उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथको निमन्त्रणा मान्न जाउन् कि भुटानी राजासँग भेटघाट गर्न जाउन्, गणतन्त्रका मसियाको सास नै फुल्ने गरेको छ। अहिले पनि एमालेका महासचिव शङ्कर पोखरेल झस्किएका छन्। झन्डै दुई तिहाईको सरकार उनकै पार्टीले चलाइरहँदा तथा यो सरकार वर्तमान व्यवस्थाको सर्वस्वीकार्यता बढाउन बनेको दाबीका बीच ज्ञानेन्द्रको सन्देशले उनीहरूको सातो गएको छ। फलत जनआन्दोलनबाट राज संस्था हटाएर राजनैतिक आन्दोलन सफल भए पनि आजभोलि फेरि पञ्चायती भूत सलबलाउन थालेको बताएका उनले फेरि पञ्चायतकालीन भूत सलबलाउन थालेको र पूर्व राजालाई वक्तव्यबाजी गर्न लगाएर राजनैतिक परिवर्तन मास्न खोजिँदै गरेको आक्षेप लगाएका छन्। यता एमालेकै अर्का नेता गोकुल बास्कोटाले पूर्व राजा ज्ञानेन्द्र जबरजस्त स्थापित गर्न खोजिएको ओभरटेटेड पात्र हुन् भन्दै डेमोक्रेसी स्थापनामा आफूले गरेको त्याग र योगदान सम्झेर नोस्टाल्जिक होइबक्सन्छ भन्दै व्यङ्ग्य गर्न भ्याएका छन्। हुन त तेस्रो चोटि राजा हुने ज्ञानेन्द्रको सपना त्यति सहज भने छैन दर्शकवृन्द। प्रजातन्त्रकै लागि हजुरबुवा भारत हानिएपछि पहिलोचोटि राजा भएका उनी रोल क्रमले समेत यो लाइनमा थिएनन्। भाग्य भनौँ दाजुभन्दा अघि राजा भएका उनी दोस्रो पटक दाजुकै वंशनाश भएपछि फेरि राजा भए। तर व्यापार व्यवसायमै रमाउने उनी त्यसभन्दा माथि नउठेको व्याख्या गरिँदा उनकै पालामा 240 वर्ष लामो राज संस्था आर्यघाटमा पुग्यो। अर्थात् म दाजु जस्तो टुलु टुलु हेरेर बस्ने राजा होइन भन्दै लोकतन्त्रको घाँटी निमोठेर निरङ्कुश शासन अभ्यासको प्रयास गरेका उनले त्यस्तो टुलु टुलु नहेर्ने राजाको शासन 2 वर्ष पनि टिकाउन सकेन। यसमा उनका छोरा पारस शाह र दरबार हत्याकाण्डपछि उनीमाथि लागेको आरोप मात्र नभएर बुवा महेन्द्रकै बाटो समात्न खोजेको अवस्थाले समेत भूमिका खेल्यो। बीचमा सांस्कृतिक राजा हुँदै बेबी किङको चर्चासम्म समेटिएको उनको आशा नेपालको पहिलो संविधान सभाले 2065 जेठ 15 गते अन्त्य गरिदियो भने उनी नागार्जुन जान बाध्य बने। तर अहिले अवस्था फेरिएको छ। गणतन्त्र र यसका उपलब्धिमाथि सबैभन्दा बढी प्रश्न रहँदा दलहरूप्रतिको वितृष्णाले एउटै राजा ठिक भन्ने भाष्य निर्माण हुन थालेको छ, जहाँ सनातन हिन्दू धर्म र बौद्ध विरुद्ध अनास्था फैलाउने डलरको खेती भएका विषय यति बेला बाहिर आएको, त्यही डलर रोकिँदा सङ्घीयता पाल्नै गाह्रो हुन सक्ने अवस्था आउन लागेको जस्ता विषयले माहौल अझ तातिँदा ज्ञानेन्द्रको आत्मविश्वास समेत बढेको छ। अर्थात् अहिलेको सन्देशले ज्ञानेन्द्रलाई फेरि श्रीपेच बोक्ने चाहना बढाएको अर्थमा पनि हेरिएको छ। तर जति यही व्यवस्थामा टेकेर उनले अहिले आह्वानको बिगुल फुकेका छन्, उनको सक्रियता बढ्दै गए खतरा महसुस गर्नेले उनको देवतीर्थ नै रोक्न सक्ने सम्मको अवस्था पनि नआउला भन्न सकिन्न। 78 वर्षको उमेरमा हिँड्दै गरेका पूर्व राजाले श्री 5 महाराज धिराजका नाममा फागुन 7 गते प्रजातन्त्र दिवसको सन्दर्भमा जारी गरेको विज्ञप्तिले उनलाई पुनः शासन सत्ताको धङधङी रहेको प्रष्ट सङ्केत दिएको छ।
हुन त ज्ञानेन्द्रको पनि शासनकाल नेपालीले भोगेकै हुन्।
देश नछाड्ने उनको निर्णयलाई अहिले धेरैले राम्रो भने पनि त्यो रापतापका बेला देशमै बस्न दिने काम तत्कालीन रूपमा दलहरूले देखाएको सदा सहायता नै हो भन्दा फरक पर्दैन। त्यसमा धेरै राजाका बीच नयाँ राजा वा एकजना भएको पनि राजा खोज्ने भन्दा विकल्प खोज्ने काम नागरिकले गरेको उनले पनि बुझ्नुपर्छ। आज आफूले चमत्कार नै गर्न सक्ने झैँ प्रस्तुत भएका उनलाई कथम लटरी लागे पनि त्यही भारी पर्ने पक्का छ। यो त सपनाका कुरा भए। अब ल राजा आउने भए रे, ल्याउने भए रे, तर उनलाई कसले ल्याउने? लिङ्गदेनले, परसाईले वा थापा, विष्ट वा नागरिक, कसले? अहिले पनि दलसँग रहेको सङ्गठित शक्तिलाई नसमेटिने अमूर्त भाषणले उनका सपना पुरा हुन्छन् त? आजका दिनमा मुख्य प्रश्न यही हो। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। आइपिओ आजभोलि डुबेका कम्पनी उकास्ने धन्दा बन्दैछ दर्शकवृन्द। जुन जुन कम्पनी टाट पल्टिन्छन् त्यसपछि कागजी घोडा मिलाउन सुरु गर्छन् र रेटिङ र सेटिङ मिलाएर आइपिओ जारी गर्छन्। होइन भने आइपिओ जारी गर्नु अघिसम्म निरन्तर नाफामा रहेको कम्पनी आइपिओ जारी गरेपछि भने एकाएक 6 महिना नबित्दै कसरी घाटामा जान्छ, यहाँ बुझ्नेलाई इसारै काफी छ। कम्पनी वास्तविक नाफामा नभएर कागजमा नाफामा देखिँदा आइपिओ जारी गरेर कुस्त कमाउने अनि कम्पनी भाडमा गए पनि फरक नगर्ने गरी ठगी धन्दा चलिरहेको छ। यसको मतियारका रूपमा धितोपत्र बोर्ड छ। वास्तविकताको पहिचान नगरी सेटिङमा आइपिओको सुविधा दिँदा सार्वजनिक लेखा समितिले 42 कम्पनीको आइपिओ रोक्का गरेको छ। आइपिओका पारखीले हेर्नै पर्ने विषयसहितको यो रिपोर्ट। आइपिओ आए आँप गए झटारो, गए हजार आए 10,000, यही मनोविज्ञानले गाज्दा ठगहरूको धन्दामा लगानीकर्ताले मल हालेर गोडमेल गरिदिरहेका छन्। फलत सहकारी पछि वैधानिक रूपमा फन्दामा पारेर कसैले ठगी धन्दा चलाएको छ भने बुझ्नुहोस्, त्यो टाट पल्टिएर कागजमा नाफा देखाइएको आइपिओ वाला कम्पनी हो। बजारमा ठगीको सबैभन्दा सजिलो फर्मुला बनिरहेको छ आइपिओ। घाटा खाएका कम्पनीलाई निरन्तर नाफा देखाएर आइपिओ जारी गरेका कम्पनीहरू अहिले आइपिओ बिक्री भएको 6 महिनामै थला पर्ने गरी टाट पल्टिएपछि आइपिओको धन्दावाला फन्दाको भेद खुलेको हो। कम्पनीको फर्जी नाफालाई आधार मानेर सेटिङमा रेटिङ मिलाउँदै आइपिओ जारी गर्न दिने धितोपत्र बोर्ड पनि यसको मतियार बन्दैछ। डुबेका कम्पनीले धमाधम आइपिओ जारी गर्न थालेपछि सार्वजनिक लेखा समितिले 42 कम्पनीको आइपिओ रोकेको छ।
कुहिएका कम्पनी अब कहिले जिन्दगीमा उठ्दैन भन्ने कम्पनीलाई रिमूल्याङ्कन गरिकन आइपिओ निकालेको हामीसँग दर्जनौँ उदाहरण छैनन्, अनुसन्धान हुँदै छैन। हो त सार्वजनिक बजार चाहिँ आर्थिक बजार सबै राम्रै छन्, त्यहाँ पनि छलफल गरौँ।
तर यति हुँदा पनि आइपिओ खुलेपछि गुटुङटुङ हचुवाको भरमा भर्ने भिड थामिन सक्नु छ। आइपिओको भूतले भत भती मन पार्दै मोबाइलको भित्तो कोपर्नेहरूले एकछिन समय दिएर यो भिडियो हेर्नै पर्ने भएको छ, जसले तपाईँलाई ठगिनबाट जोगाउन मद्दत गर्नेछ। सुरुमा नाफा देखाएर 6 महिनामै टाट पल्टिएका company 3 Nepal wire house company, 4 Nepal Republic media, 5 people's hydro power, 6 Barahi hydro power, 7 Asia hydro power, 8 Maya Khola hydro power, 9 Shubham power, 10 Sanima Madhya Tamor hydro, 11 Mensiam hydro power, 12 Iguwa hydro power, 13 Modi energy, 14 Rawa energy, 15 city hotel, 16 3 star hydro power, 17 upper Syangja hydro power, 18 Manakamana engineering hydro power, 19 Hathway investment र माथिल्लो मौवा खोला जलविद्युत। नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको अनुमति माग्दै 84वटा कम्पनी पाइपलाइनमा छन्। यी 84 कम्पनीले 51 अर्ब 51 करोड रुपियाँको सेयर जारी गर्ने अनुमति माग्दै धितोपत्र बोर्डको अनुमति पर्खिरहेका छन्। त्यसमध्ये 42वटा जलविद्युत कम्पनी छन्, जबकि हामीले माथि देखाएको सूचीमा 6 महिनापछि घाटामा गएका अधिकांश हाइड्रो पावर कम्पनीहरू नै छन्। अहिले होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन र जलविद्युत लगायतमा सबैभन्दा बढी धेरै कम्पनी आइपिओ पर्खाइमा छन्। सरकारी सिमेन्ट उद्योग उदयपुरको गैँडाछाप र हेटौँडा सिमेन्ट उद्योग बन्द हुँदा निजी सिमेन्ट उद्योगहरूले मौका छोपेर आइपिओमा जाने होडबाजी छ, जबकि यसअघि नै घोराईले विवादका बीच पनि लुट्न भ्याएको छ। सिमेन्ट उद्योगहरू अधिकांशले आइपिओ जारी गर्दैछन्। बिजुलीको बक्यौता समेत तिर्न नसक्ने हैसियत भएर तन्नम भएका सिमेन्ट उद्योगहरूले आइपिओको ललिपप देखाएर नागरिक झुक्क्याउने जुक्ति निकालेका छन्।
कान्तिपुर टेलिभिजन पनि यो पटक पब्लिक कम्पनी मार्फत आइपिओको इन्तजारमा छ। कान्तिपुरबाट फुटेको नागरिकले आइपिओ खोलेर नागरिक झुक्क्याउन भ्याइसक्दा अहिले कान्तिपुर पनि त्यही बाटोमा जाँदैछ। कान्तिपुर नागरिक मात्र होइन, अरू मिडिया कम्पनीले पनि केही वर्षपछि यो योजना बनाएर अहिले धमाधम संस्थालाई कागजी नाफामा लाँदैछन्। अहिले पाइपलाइनमा भएका एकाध छिटपुट बाहेक लगभग सबै कागजका नाफावाला कम्पनी हुन्, जुन आइपिओ जारी गरेर लगानीकर्ताबाट मोटो रकम उठाउने दाउमा छन्। निफ्राले नेपालीलाई आइपिओ चिनायो, चन्द्रागिरीले चर्चा बढायो भने त्यसपछि नेपालीले गर्भमै भएको शिशुको पनि डिम्याट एकाउन्ट खोलाउन झैँ गरे। अहिले हेर्ने हो भने 20-22 पटक प्रयास नगरेका र दुई चारवटा कम्पनीको आइपिओ नभएका नेपाली कमै होलान्। उनीहरूको सोच नै यो छ कि आइपिओ आयो कि भर्यो, गए हजार आए 10,000। हुन पनि एउटाका लागि 1000 सामान्य कुरा हो, तर यही अन्धाधुन्द लगानीको फाइदा यस्तै डुबेका कम्पनीहरूले उठाइरहेका छन्। यसर्थ हाम्रो सन्देश छ, आइपिओ भर्नुहोस् कम्पनीको वास्तविक अवस्था बुझेर। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छु, नमस्कार।